अन्तत झापा बिर्तामोडका मेडिकल व्यवसायी दुर्गा प्रसाई आइतबार हिरासतबाट छुट्ने संकेत। यस विषयमा पुरा जानकारी दिनेछौँ हामी। नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो अपडेट टिभीको 61 न्युजमा। सबभन्दा सुरुमा त मेरो 52K मेरो फ्यामिली हुनुहुन्छ, परिवार हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ, उहाँहरूलाई नमन गर्न चाहन्छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद, यति धेरै सब्सक्राइब गरिदिनु भयो, मेरो परिवार भनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। आजको विषयवस्तुतिर तपाईलाई लिएर जान चाहन्छु। त्योभन्दा अगाडि हाम्रो च्यानलमा आजमाथि फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। मेरो नाम हो ग्यापरबिन। दर्शक महानुभावहरू, हो दुर्गा प्रसाईलाई केही समय अगाडि मङ्गलबार बिहान उनको निवास भक्तपुरबाट नै प्रहरीले दुर्गा प्रसाईलाई च्याप्पै समातेको हो। दर्शक महानुभावहरू, उनको वकिलहरूले रिट जाहेर गरेका छन्। अब उनको निक्लिने सम्भावना छ है। एक हिसाबले हेर्ने हो भने उनको वकिलहरूले जुन रिट जाहेर गरेका छन् त्यो अनुसारले हामीले सिधासिधी भाषामा हेर्दाखेरि उनी आइतबार निक्लिने पनि सम्भावना छ है। र अर्को पाटोतिर सोच्ने भने, हेर्ने भने दुर्गा प्रसाई करिब 7 वर्ष जेल पनि बस्न सक्छन् वा 70,000 जरिमाना पनि उनलाई जुन लाग्न सक्छ। उनले 70,000 तिर्नु पनि पर्न सक्छ अथवा 7 वर्ष जेलै अथवा दुवै सजाय हुन सक्छ उनलाई। अहिले सामाजिक सञ्जालमा केही दिन यता प्रधानमन्त्री केपी ओलीले पनि भन्नुभएको थियो, यस्तो खालको आक्षेप लगाए जुन हुँदै नभएको, जुन कार्यक्रममा काठमाडौँमा एउटा कार्यक्रम थियो जुन नेकपा एमालेको, सही कार्यक्रममा उनले त्यो कुरालाई पनि बोल्न भ्याएका छन्। जुन दुर्गा प्रसाईले जुन अहिले चाहिँ धेरै मान्छेले भनिराख्नु भएको छ कि दुर्गा प्रसाईले बोलेका कुराहरू जुन ठुलो लगानी रहेको छ एउटा विदेशमा, विदेशको एक टेलिग्राममा भनेका थिए मेडिकल व्यवसायी दुर्गा प्रसाईले, उनले बोलेका कुराहरू चाहिँ झुटो हो हुन सक्ने सङ्केत पनि छ। धेरैले त्यस्तो अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ। नेकपा एमालेका पार्टीका कार्यकर्ता भनौँ, झोलेहरू भनौँ, उहाँहरू त स्याबास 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 हाम्रो बुवालाई केपी ओलीज्यूलाई विगत लामो समयदेखि जे पाए त्यही मनलाग्दी कुराहरू बोल्दै आएका थिए दुर्गाले, हो ठिक गरो सिआइबीले दुर्गा प्रसाईलाई समातेर भन्ने अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ। तर सबैको दिन पालो आउँछ। मलाई जहाँसम्म लाग्छ मेरो लागि माननीयज्यू, हाम्रो प्रधानमन्त्रीज्यू, उहाँ पनि मेरो लागि राम्रो हो, दुर्गा प्रसाई पनि राम्रो हो, मेरो लागि सबै राम्रो हो है। तर दुर्गा प्रसाईले चालेका कदमहरू केही समय अगाडिसम्म चाहिँ राम्रो, लाखौँ जनताहरूले साथ दिएका थिए, तर अप्ठ्यारोमा पर्दा पनि साथ दिनुपर्छ भनेर यस्ता आवाजहरू पनि धेरै दर्शकहरूले जुन दुर्गा प्रसाईका अभियानमा जोडिनु हुने दुर्गा प्रसाईका अभियानका मित्रहरूले पनि यी शब्दहरू बोलिराख्नु भएको छ। अहिले त जुन दुर्गा प्रसाईलाई खोरमा लगेर थुनियो, हिरासतमा राखिएको छ, जुन दुर्गा प्रसाईका वकिलले रिट जाहेर गरेका छन्, त्यो हिसाबले एक हिसाबले हामीले हेर्ने हो भने उनी आइतबार छुट्न सक्ने सम्भावना पनि छ है। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका मनलाग्दी कमेन्टहरू, स्वतन्त्र विचारहरू पनि कमेन्ट बक्समा अनिवार्य लेख्न सक्नुहुन्छ। दुर्गा प्रसाईलाई के भन्नुहुन्छ, प्रधानमन्त्री केपी ओलीज्यूलाई के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला है। जुन दुर्गा प्रसाईले चालेका कदमहरूलाई के भन्नुहुन्छ, उहाँले चालेका कदमहरू कस्ता थिए, उपयुक्त थिए कि थिएनन्, जनताहरूलाई जुन दुर्गा प्रसाईले बोलेका कुराहरू कतिको उपयुक्त थियो, जुन दुर्गा प्रसाईले चलाएको अभियानहरू कस्तो लागिराखेको थियो तपाईँलाई। उनको 7 गते कार्यक्रम पनि रहेको थियो, विशाल कार्यक्रम। कार्यक्रम त हुन त भयो, सामान्य हिसाबले जुन दुर्गा प्रसाई हुँदाखेरि अर्कै माहौल हुन्थ्यो, अर्कै कार्यक्रम हुन्थ्यो, त्यहाँ धेरै जनताहरू पनि आउँथे होला, तर त्यो एक खालको कार्यक्रम हुन सकेन।
र बिडामन अहिले मेडिकल व्यवसायी झापा बिर्तामोडका दुर्गा पर्साई हिरासतमा बसिरहेका छन्। मङ्गलबार दिनदेखि एकदमै एक हिसाबले भने खरो बार पारेर चाहिँ दुर्गा प्रसाईलाई समातिएको छ है। धामी झाँक्रीले भनेअनुसारको कुराकानी गर्ने हो भने उनलाई एकदमै खरो बार पारेर चाहिँ आइतबार एक हिसाबले उहिलेको हाम्रो पुर्खाको कुराकानीलाई मान्ने हो भने त्यो सोच्ने हो भने पुर्खाहरूले भनेको सुन्दाखेरि चाहिँ मङ्गलबार चाहिँ एकदमै खरो बारै भन्ने गर्नुहुन्छ है। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।